वा आरएचएसबाट एलएचएस लाई राम्रोसँग निहालेर आइडिया लगाएर हामीले प्रुभ गर्ने गर्छौँ। त यसमा पनि हेरौँ, हामीले यसमा हेर्दै गर्दाखेरि एलएचएस साइडतिर धेरै कन्टेन्ट छ, आरएचएसतिर थोरै छ। त्यस कारणले हामी एलएचएसबाट आरएचएसमा गयो भने एकदमै सजिलो हुन्छ। अब यसमा हेरौँ, एलएचएसलाई के छ भन्दाखेरि हामीले पहिला क्वेसन लियौँ त। एलएचएसमा 1 upon tan 3a minus tan a minus 1 upon cot 3a minus cot a। अब सकेसम्म हामी जस्तै यो एलसिएमको फर्ममा छ भने यो डेनोमिनेटरलाई हामीले सेम बनाउन सक्यो भने एलसिएम लिन सजिलो हुन्छ र हामीलाई बाँकी अगाडि सल्भ गर्न पनि सजिलो हुन्छ। त्यस कारणले हामीले कि त यो टेनलाई कटमा चेन्ज गर्नु पर्यो कि त यो कटलाई टेनमा चेन्ज गर्नु पर्यो। तत्कालीन हामीले टेनलाई कटमा चेन्ज गर्दै गर्दा 1 अपन टेन थ्री ए के हुने भयो त? कट थ्री ए माइनस यो टेन ए हुने भयो 1 अपन कट ए, र यो same cot three a minus cot a। अब यहाँ एलसिएम लियौँ। एलसिएम लिने बेलामा यो कट ए यहाँ आउँछ, कट ए माइनस यो कट थ्री ए त्यहाँ जान्छ। Cot three a upon LCM लिने बेलामा अब यहाँ हाम्रो के आयो त भन्दाखेरि cot three a into cot a, यो सेम छ, 1 upon cot three a minus cot a। अब नर्मली हामीले बुझेको छौँ थर्ड स्टेप जहिले पनि माथि जान्छ, त्यस कारणले यो स्टेप कहाँ आउँछ त? यहाँ जान्छ। त माथि जाने बेलामा के हुन्छ भने cot three a into cot a upon के बस्न आयो त यहाँ? Cot a minus cot three a minus 1 upon cot three a minus cot a। अब हेरौँ, एलसिएम लिनका लागि डेनोमिनेटरमा अगाडि कट ए प्लसमा छ, यतातिर कट ए माइनसमा छ। यस कारणले हामीले तलको सेम मिलाउनु परेको हुनाले हामीले के गर्नुपर्छ भने cot three a into cot a upon cot a minus cot three a। यदि यहाँबाट मैले यो माइनसलाई साइन चेन्ज गरेर प्लस बनाइदियो भने अब यो इन्टरचेन्ज भइहाल्छ, अगाडि आउँछ cot a minus cot three a। अब यहाँ हेरौँ हामीले, अब cot a minus cot three a, cot a minus cot three a denominator मिल्न गएको हुनाले अब हामीले cot a minus cot three a लेख्न सक्छौँ र माथि तल लाइक टर्म भयो। लाइक टर्म हुने बित्तिकै अब के हुने भयो त भन्दाखेरि cot three a minus cot a हुन, sorry, cot three a into cot a र अब प्लस 1। अब हामीलाई थाहा छ cot a cot b plus 1 upon cot a minus cot b के को फर्मुला हो भन्दा अब यो ए अगाडि छ भने यो फर्मुला के को हुन आउँछ त? कट ए कट बी भने चाहिँ कट ए माइनस अथवा बी माइनस ए, त three a minus a is equal to cot two a, जो हाम्रो आरएचएसमा छ। यस कारणले यो तरिकाले हामीले पुरै क्वेसन हेर्न सक्छौँ। हेरौँ कसरी प्रुभ भएको छ त। एकदमै सजिलो स्टेपबाट नर्मली हामीले कट थ्री ए टेन एलाई यो टेनलाई कटमा चेन्ज गरेको, कटमा चेन्ज गरिसकेपछि तलको डेनोमिनेटर मिलाएको, तलको डेनोमिनेटर मिलिसकेपछि लाइक टर्मको फर्ममा आयो। लाइक टर्म आइसकेपछि हामीले एलसिएम लिँदै गर्दाखेरि लास्टमा यो कट बी माइनस ए को फर्मुला भएको हुनाले लास्टमा गएर कट टु ए यसरी हामीले प्रमाणित गर्न सक्छौँ।